अब यहाँ साग टिप्दैछु यहाँनिर। हाई गाइस, म चाहिँ अब यहाँ साग टिप्दैछु, रायो साग हाम्रो बारीको अर्ग्यानिक होइन। हजुरहरूलाई चाहिँ यस्तो भिडियो अर्ग्यानिक त्यो भिडियो मनपर्छ भने हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब लाइक गर्न नबिर्सनु होला। अनि कस्तो लाग्यो हाम्रो गार्डन कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। अब यहाँ किरा कस्तो छ त्यो तर किरा चाहिँ फुल्दैछ, यो फुलेछ पनि। ल मैले चाहिँ यो उखालिदिएँ, अब फुलेछ यो उखालिदिएँ गाइस। यसलाई यति टिपिहालेँ एक अब यहाँ ल्याउँछ। यहाँ हाम्रो टमाटरहरू पनि यति आइरहेछ नि त। टमाटरहरू उतापट्टि आउँछ। देखाउन आउनु ठुल्ठुलो मात्रै लैजाउँ ल, यस्तो ठुल्ठुलो मात्रै राम्रो हुन्छ, सानो सानो झिन्झेट हुन्छ। अब ठुल्ठुलो अलिक खोर्सानी हेर्दा कि सेभ हुँदै गरेको इस यो उता अस्तिको साग पनि यति टिपेर काटेर गरेर पनि कति पनि भएन, यति। यहाँ पनि छ हाम्रो चिरायो साग। चाहिँ अब यहाँ सुरु गरेँ मैले चाहिँ चरालो हो ल कस्तो मजाको छ है यो। यो आउँदैछ बिस्तारै। फोटो खिचिदिनु न। ए यहाँ खोर्सानी रोपेको रहेछ। कस्तो ए साग अर्ग्यानिक। लिएर आउँछु। धोएर राख्छु यसलाई चाहिँ म उता देखाउन। हाम्रो बारी चाहिँ यत्रो भएको छ अहिले, यस्तो भएको छ, देख्नु सक्नुहुन्छ है यो हाम्रो बारी। ल टन्नै हुन्छ यतिले चाहिँ। यति अब बुढाबुढी भएर यहाँ घर धुने हो। लु अन्त लिएर यति भयो हाम्रो साग, यो सिजनको सागहरू यो सबै। यो चाहिँ हाम्रो पापा मामाले रोप्नुहुन्छ अनि हामी चाहिँ टिप्ने काम हाम्रो, मेरो चाहिँ खालि टिप्दै खाने। लु त अब यसलाई चाहिँ धोएर चिटिक्कसँगले धोएर काटेर राख्ने अनि काममा जाने। ल भोलि पर्सिको बिहानको सब्जी हुन्छ यो चाहिँ। हाम्रो चाहिँ यो पछाडिको है, हाम्रो यो ब्याक साइड हो यो चाहिँ। अनि अब चाहिँ हामी अब सागहरू धुन्छौँ, पखाल्छौँ पानीमा, अनि छमछम पानीमा लगाएर चाहिँ हामी यसलाई जेट लाएर गरिदिन्छु ल म। यसो गर्दाखेरि चाहिँ जेटको चाहिँ पखाल्ने। अब यो अलिक गाइस मैले चाहिँ धुनु स्टार्ट गरेँ होइन। यो यसरी धोएर यसलाई चाहिँ मजाले धुँदै राख्दै धुँदै राख्दै अनि हेरेर किराहरू छ नि त। अनि यहाँ यसरी अब यहाँ पहिला उयो नगरिकन धुनु पर्थ्यो होइन, पहिला नभिजाइकन पहिला हेरेर अनि खेलाएर फालेर यहाँ आउनु त त्यो एकछिन राखेर यहाँ गर्नु नै। अब चाहिँ यहाँ हामीले बुढाबुढी भएर यहाँ साग केलाउनु थालेको। यो चाहिँ हाम्रो भोलि पर्सिको काममा जाने सब्जी। उयो कत्रो बडाको छु, उहाँ आउँछ नि, यहाँ किराहरू छ नि त।
सबै स्मेल रहेछ।
अनि यसरी हामी चाहिँ पखाल्छौँ। पखालेर यसलाई राम्रो हेरेर अनि राम्ररी गर्ने बिस्तारै हेरेर।
दुईचोटिसम्म यसलाई पखाल्नुपर्छ।
अब यसलाई चाहिँ दुई तिनचोटि
भित्रभित्र हुन्छ किराहरू।
सफा गर्नुपर्छ। राम्रो त लाउनु नराम्रो त
हो त ठिक छ।
पहिलो भएको पहिला फालिदिनु। यस्तो राम्रो राम्रो छ, लामो लामो छम छम परेको भएको छ। यो चाहिँ मलाई चाहिँ यस्तो मनपर्छ, छोटो छोटो भन्दा यस्तो लामो लामो सडक परेको मनपर्छ। यहाँ हेर्नुहोस् त कति राम्रो हो। अब यसलाई चाहिँ सब काटेर चिरा चिरा बनाएर फ्रिजमा लगाएर राख्नुपर्छ रेफ्रिजरेटरमा। अनि काममा जाँदाखेरि निकालेर थपक्कै पकाएर खानु सजिलो हुन्छ नि त। अहिले